कुरा गर्छौँ हामी सबैको प्रतीक्षाको विषय दुई देशको मिलिटरी पावरको। अन्तमा हामी तुलना गर्दैछौँ दुई देशको सैन्य शक्तिको। भारतको सैन्य शक्ति तीन भागमा बाँडिएको छ, स्थल सेना, जल सेना र वायु सेना। यसका अतिरिक्त भारतसँग प्यारामिलिटरी फोर्सेसहरू पनि रहेका छन्, जस्तै BSF, SSB, CRPF, ITBP र भारतसँग रक्षा अनुसन्धान संगठन पनि रहेको छ, जसलाई DRDO पनि भनिन्छ। यसले नयाँ हतियार तथा प्रविधिको विकास गर्ने काम पनि गर्छ। भारतसँग करिब 12 लाख सक्रिय सैनिक छन् भने 10 लाख रिजर्भ फोर्स रहेका छन्। भारतसँग 4700 बढी ट्याङ्क्सहरू रहेका छन्, जसमा T-90, Arjun, MBT प्रमुख रहेका छन्। बख्तरबन्द गाडीहरू 10,000 छन्। त्यसैगरी 3000 प्लस टवेट तथा सेल्फ प्रोपेल्ड आर्टिलरीहरू रहेका छन्। मिसाइलको कुरा गर्दा ब्रह्मोस तथा अग्नि सिरिजहरू छन्, जसमा अग्नि 1 देखि अग्नि 5 सम्म छ, जसको रेन्ज 700 किलोमिटरदेखि लिएर 6000 किलोमिटरसम्म रहेको छ। यिनले परमाणु हतियारलाई समेत लिएर जान सक्छन् र आफ्नो सही निशानामा आक्रमण गर्न सक्छन्। अन्य क्रुज मिसाइलहरू जस्तै ब्रह्मोस, जसको रेन्ज 500 किलोमिटर हो, यो ध्वनिको गतिभन्दा 3 गुणा बढी गतिमा उड्न सक्छ। निर्भय, जसको रेन्ज 1000 किलोमिटर बढी रहेको छ र यो पनि घातक मिसाइल अन्तर्गत पर्छ। कुरा गरौँ भारतको एन्टी मिसाइल सिस्टम तथा एयर डिफेन्स सिस्टमको। पहिलो नम्बरमा छ आकाश मिसाइल सिस्टम, जसको रेन्ज 25 देखि 30 किलोमिटर हो भने यो सुपरसोनिक रहेको छ, मतलब ध्वनिभन्दा 2.5 गुणा गतिमा उड्न सक्छ। दोस्रो छ बाराक 8, यो मिडियम रेन्ज सिस्टम हो, जसको रेन्ज 70 देखि 100 किलोमिटर छ र यसलाई भारत तथा इजरायलले संयुक्त रूपमा विकास गरेका हुन्। तेस्रोमा छ S-400 Triumph, यो long range surface to air missile system हो, जसको रेन्ज 400 किलोमिटर छ। यो हाइपरसोनिक सिस्टम हो, यो म्याक 14 मा उड्न सक्छ। यसलाई रुसले बनाएको हो, जसलाई 2021मा भारतले 5 युनिट खरिद गरेको थियो। भारतले ब्यालिस्टिक मिसाइल डिफेन्स प्रणालीको पनि विकास गरेको छ, जसले 2000 किलोमिटरसम्मको रेन्जमा आफ्नो निशाना साध्न सक्छ। भारतसँग हालसम्म ICBM जस्ता हाई रेन्जको मिसाइल सिस्टम भने उपलब्ध रहेको छैन। भारतीय वायु सेनामा कुल 1,40,000 सैनिक कार्यरत छन्। त्यसैगरी भारतसँग जम्मा 550 प्लस लडाकु विमान रहेका छन्, जसमा राफेल, सुखोई 30, मिराज 200 तथा मिग 29 समावेश छन्। त्यसैगरी 650 प्लस हेलिकप्टर छन्, जसमा अपाची, ध्रुव, MI-17 रहेका छन्। इजरायल हेरोन तथा स्वदेशी रुस्तम ड्रोन सिस्टमले भारतीय वायु सेनालाई अधिक बलियो बनाएको छ। कुरा गरौँ इन्डियन नेभीको, जसमा करिब 67,000 सैनिक छन्, जसमा दुईवटा एयरक्राफ्ट क्यारियर INS Vikramaditya र INS Vikrant रहेका छन्। भारतसँग करिब 17 भन्दा बढी सबमेरिन छन्, जो न्युक्लियर पावर तथा डिजल दुवैबाट चल्न सक्छ। अन्य डिस्ट्रोयरहरू 80 प्लस रहेका छन्। इन्डियन नेभी अत्याधुनिक प्रविधियुक्त रहेको छ। भारतको न्युक्लियर पावरको कुरा गर्दा 160 प्लस एटोमिक बम रहेका छन्, जसले एकै क्षणमा सिङ्गो सहर ध्वस्त गर्न सक्छ। भारतको रक्षा बजेट 2024-25 मा लगभग 70 अर्ब अमेरिकी डलर रहेको थियो, जुन अमेरिका र चीनपछि विश्वको तेस्रो ठुलो रक्षा बजेट हो। भारतको सैन्य शक्ति विश्वकै बलियो र सुसंगठित मध्ये एक पर्छ। सन्तुलित रक्षा नीति, आधुनिक प्रविधिको प्रयोग, परमाणु शक्ति तथा अन्तरिक्ष क्षमताले भारतलाई रणनीतिक रूपमा शक्तिशाली राष्ट्र बनाएको छ। अब कुरा गरौँ पाकिस्तानको सैन्य शक्तिको। पाकिस्तानमा पनि भारतमा चाहिँ तिनै प्रकारका सैन्य शक्ति रहेका छन् र यसमा फ्रन्टियर कर्प्स, रेन्जर आदि नामका प्यारामिलिटरी फोर्स पनि रहेको छ। पाकिस्तानको गुप्तचर संस्थाको नाम ISI हो, जुन विश्वकै चर्चित मध्येको एकमा पर्छ। पाकिस्तानमा 6,50,000 सक्रिय सैनिक छन् भने 5 लाख रिजर्भ फोर्स पनि रहेको छ। पाकिस्तानसँग 2800 प्लस आधुनिक ट्याङ्कहरू रहेका छन्, 4000 प्लस बख्तरबन्द गाडी र 2000 प्लस टवेड तथा सेल्फ प्रोपेल्ड आर्टिलरी रहेका छन्। पाकिस्तानसँग अब्दाली, गजनबी, शाहिन तथा गौरी सिरिजका मिसाइलहरू रहेका छन्, जसको रेन्ज 180 किलोमिटरदेखि 2000 किलोमिटरसम्म रहेको छ। पाकिस्तानले आफ्ना सम्पूर्ण मिसाइलहरूलाई केवल भारतीय भूमिलाई टार्गेट गरेर बनाएको छ। पाकिस्तानको एयरफोर्सको कुरा गर्दा यसमा 70,000 प्लस जनशक्ति छ भने पाकिस्तानसँग 350 प्लस लडाकु विमान छन्, जसमा US made F-16, China made JF-17 र Z-10C प्रमुख रहेका छन्। पाकिस्तानी नौसेनामा 25,000 प्लस सैनिक छन् भने 5वटा फ्रान्स मेड सबमेरिन पनि रहेको छ। 10वटा फ्रिगेट्स तथा केही मिसाइल बोट पनि पाकिस्तानसँग रहेको छ। पाकिस्तानको परमाणु शक्तिको कुरा गर्दा 165 प्लस परमाणु वारहेड रहेका छन्, जसले केही क्षणमै कुनै पनि सहर समाप्त गर्न सक्छ। पाकिस्तानको सन् 2024मा डिफेन्स बजेट 10 अर्ब अमेरिकी डलर रहेको थियो, जसले परमाणु कार्यक्रम, ट्याङ्क तथा मिसाइल प्रणालीलाई प्राथमिकता दिएको थियो। JF-17 thunder चीनसँग मिलेर पाकिस्तानले बनाएको प्रमुख लडाकु विमान हो। अल खालिद ट्याङ्क पनि स्वदेशी रूपमै निर्माण गरिएको हो। पाकिस्तानले धेरै सैन्य उपकरणहरू चीन, टर्की तथा अमेरिकाबाट खरिद गर्ने गर्छ। निष्कर्षमा भारत सैन्य संख्या, रक्षा बजेट, समुद्री शक्ति तथा मिसाइल प्रविधिमा पाकिस्तान भन्दा धेरै अगाडि छ। त्यसैगरी पाकिस्तान सानो भए पनि परमाणु क्षमता र चीनसँगको सैन्य साझेदारीले पाकिस्तान पनि कम रहेको छैन। तपाईलाई कस्तो लाग्यो त भारत र पाकिस्तान बीचको यो तुलना? यस्तै रोचक भिडियोका लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।